अरू अरू जिल्लामा कार्यक्रमहरू हुँदाखेरि जुन जिल्लामा चाहिँ श्रम संस्कृति पार्टीको कार्यक्रम हुँदैछ त्यो दिन चाहिँ ठ्याक्कै बत्ती जाने भनेर चाहिँ धेरै सुनेको थियो, तर होइन जस्तो लाग्थ्यो, पत्याएको थिएन।
हुन्छ, पत्याएका थियौँ हामीले पनि।
अनि ठ्याक्कै सोलुखुम्बु जिल्लामा नि हाम्रो कार्यक्रम हुनु 11 गते र 11 गते फेरि बत्ती जानेछ भोलि भनेर त्यहाँ सूचना आएको रहेछ।
आयो।
हजुर
तपाईँले आज श्रम संस्कृति पार्टीको औपचारिक रूपमा सदस्यता लिनुभयो।
हजुर, सदस्यता आज लिएँ मैले। हजुर,
ओके, अलिकति माथि उचालिदिनु त। यो चाहिँ तपाईँको आधिकारिक
आधिकारिक रूपमा चाहिँ आजबाट श्रम संस्कृति पार्टी प्रवेशको आधिकारिक सदस्यता पत्र, साधारण सदस्य।
पाउनुभयो। अब
कुलमान घिसिङ चाहिँ कता कहीँ कतैबाट परिचालित हो कि पहिला पनि अब माओवादीबाटै परिचालित थियो भनौँ है, कतै विदेशीहरूबाट चाहिँ परिचालित छ कि अथवा भन्ने चाहिँ एउटा शङ्का छ। अरूको इसारामा हिँडिरहन्छ उहाँ चाहिँ।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
है त। आजबाट विधिवत रूपमा प्रवेश हुनुभएको छ। पुरानो साथीहरू भए पनि अहिले ढिलै भए पनि चाहिँ सदस्यता लिनुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ।
हस् हस्, जय महाकाल।
माटोको लागि काम गर्नुपर्छ, देशको लागि है।
हस्,
यति बेला हामीसँग हुनुहुन्छ ज्याकेबुस भनेर चिनिनुभएका रिन्जी तामाङ हुनुहुन्छ। रिन्जीजी, यहाँलाई स्वागत छ।
नमस्कार, जय श्रमदान।
सोलुमा कार्यक्रम गरेर फर्किनु तपाईँहरू
हजुर हजुर, सोलुमा कार्यक्रम सिद्धाएर त्यसपछि ओखलढुङ्गाको कार्यक्रममा सामेल भएर हिजो राति आइपुग्यो काठमाडौँ।
ओखलढुङ्गा गरेर
हामी कार्यक्रम एकदमै राम्रो भयो, हामीले सोचेको भन्दा नि एकदमै राम्रो।
कस्तो भयो कार्यक्रम? त्यहाँनिर तपाईँले कार्यक्रम गर्नुभन्दा अगाडि एकदमै आवेशमा आएर एउटा स्ट्याटस लेख्नु भएको थियो,
हजुर
कुलमा नै सक्सेस भने अरू ठाउँ नै लोड सेडिङ गर भन्नुभएको थियो।
हजुर, खासमा चाहिँ यो हाम्रो पहिला अरू अरू जिल्लामा कार्यक्रमहरू हुँदाखेरि जुन जिल्लामा चाहिँ श्रम संस्कृति पार्टीको कार्यक्रम हुँदैछ त्यो दिन चाहिँ ठ्याक्कै बत्ती जाने भनेर चाहिँ धेरै सुनेको थियो, तर होइन जस्तो लाग्थ्यो, पत्याएको थिएन।
खास के हो त्यो? हुन्छ, पत्याएका थियौँ हामीले पनि।
अनि ठ्याक्कै सोलुखुम्बु जिल्लामा नि हाम्रो कार्यक्रम हुनु 11 गते र 11 गते फेरि बत्ती जानेछ भोलि भनेर त्यहाँ सूचना आएको रहेछ।
आयो।
हजुर,
ठ्याक्कै कति 11 बजीदेखि
10 बजेदेखिको 5 बजेसम्म बत्ती जान्छ भनेर हजुर त्यहाँ समाचार आयो।
10देखि 5। हजुर,
त्यसपछि चाहिँ पक्कै पनि यो विरोधीहरूकै खेल हुनुपर्छ, यो हाम्रो कार्यक्रम जहाँ जहाँ चाहिँ श्रम संस्कृति पार्टीको कार्यक्रम हुन्छ त्यहाँ त्यहाँ चाहिँ त्यो कार्यक्रम अवरोध गर्नको लागि चाहिँ बत्ती काट्ने रहेछ भन्ने चाहिँ थाहा पायो त्यहाँ।
हो।
त्यसपछि चाहिँ
त्योभन्दा अगाडि विश्वास लाग्दैन थियो होइन?
लाग्दैन थियो।
त्यतिकै भनेको हो कि टेक्निकल प्रब्लमले गएको हो कि?
हजुर हजुर हजुर
हुन पनि त यो अचम्म हो नि त होइन? जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहीँ त्यहीँ बत्ती जानु, अघिल्लो दिन पछिल्लो दिन नजानु भएको खास के हो यो?
हजुर, त्यो चाहिँ अब त्यो विरोधी पार्टीहरू पहिलाको पुरानो पार्टीहरू चाहिँ एकदमै अब चाहिँ डराइसक्यो। यो हाम्रो माटोले अब देशव्यापी रूपमा चाहिँ कार्यक्रमहरू गर्दै गर्दाखेरि त्यसै क्रमलाई चाहिँ त्यो कार्यक्रमलाई अवरोध गर्नका लागि, कार्यक्रम हुन नदिनका लागि चाहिँ गरेको हो है भनेर चाहिँ हामीले चाहिँ त्यो हिसाबले हेऱ्यौँ।
ओके, सोलुमा कस्तो रह्यो त कार्यक्रम? कतिजना कता टिम बन्दैछ, त्यहाँको टिमले कस्तो गर्दैछ?
सोलुखुम्बुमा अहिले सबै पालिकाहरू गठन भएको छैन र पनि कार्यक्रम पालिका गठन हुने क्रम जारी छ र जति पनि गठन भएको पालिकाहरूबाट धेरै आयो गाडी, एउटा पालिकाबाट 200-300 जनासम्म आयो गाडी रिजर्भ गर्दै अथवा आफ्नो आफ्नो चाहिँ साधनबाट। त्यो चाहिँ कसैले चाहिँ गाडी हामीले गाडी रिजर्भ गरिदिएको पनि होइन, त्यो आफू आफै गाडी रिजर्भ गर्दै आफू आफै चाहिँ झन्डा बोक्दै एकदम माटो देशको लागि चाहिँ चाहिने पार्टी यही नै हो, अबको विकल्प भनेको माटो मात्रै हो, श्रम संस्कृति पार्टी मात्रै हो भनेर उहाँहरूले बुझेर आउनुभयो र गठन नभएको पालिकाहरूबाट पनि धेरै आयो र त्यस्तै 1000-1200 भन्दा बढीको आकलनमा चाहिँ जनताहरू हजुर भेला भएको थियो।
बेला भएका थिए। पहाडी ठाउँ, हिमाली ठाउँ, जाडोको मौसम होइन?
हजुर हजुर हजुर, त्यो सोलुखुम्बु सदरमुकाम हाम्रो कार्यक्रम हुने ठाउँभन्दा गाउँ गाउँ त धेरै टाढो पर्छ। हामीलाई हिँडेर हो भने त्यही 4-5 घन्टाको बाटो, गाडीमा 1-2 घन्टाको बाटो लाग्छ।
ए हिँडेर फेरि गाडीमा जस्तो पाउँदैन होइन, छिनछिनमा
हजुर, पाउँदैन, गाडी पनि पाउँदैन। तर पनि हिँडेर रातारात रातको 12 बजे, हजुर 1 बजेसम्म आइपुग्यो मान्छेहरू।
र पनि आए।
र भोलिपल्ट पनि एकदमै गाडीमा त्यो कार्यक्रम सुरु हुने बेलासम्म आउने क्रम जारी नै थियो। एकदमै उत्साहका साथ चाहिँ जनताहरू जागेर जिल्लामा एकदमै राम्रो कार्यक्रम भयो।
ओके, तपाईँले आज श्रम संस्कृति पार्टीको औपचारिक रूपमा सदस्यता लिनुभयो।
हजुर, सदस्यता आज लिएँ मैले। हजुर,
ओके, अलिकति माथि उचालिदिनु त। यो चाहिँ तपाईँको आधिकारिक
आधिकारिक रूपमा चाहिँ आजबाट श्रम संस्कृति पार्टी प्रवेशको आधिकारिक सदस्यता पत्र, साधारण सदस्य।
पाउनुभयो। अब तपाईँहरू धेरै पुरानो श्रमदाता होइन, पहिलादेखि खटिरहनु भएको छ, गरिरहनु भएको छ, तर सदस्यता लिन किन ढिलो गर्नुभएको?
हजुर हजुर। लगभग पार्टी गठन हुनुभन्दा अगाडिदेखि नै काठमाडौँमा जब हर्का साम्पाङ रेभोल्युसन टिम काठमाडौँ उपत्यका गठन भयो त्यो दिनदेखि नै म लागि परेको थियो।
हो हो।
लागि परेर चाहिँ विभिन्न सहयोगहरू गर्दै आयो, श्रमदानहरू हप्तै पछि गर्दै आयो। धेरै हप्ता हामीले श्रमदान पनि गऱ्यौँ। पछि पार्टी गठन भइसकेपछि यो पार्टी पनि कतै पुरानै पार्टी जस्तो त हुने होइन भनेर चाहिँ धेरै विचार गरेँ मैले। धेरै गल्ती कमी कमजोरीहरू खोताली हिँडेँ, तर केही पनि कमी कमजोरी भेटेन। र यो देशलाई चाहिने पार्टी, देश बनाउने पार्टी चाहिँ यो श्रम संस्कृति पार्टी नै रहेछ। खालि जनताको कुरा मात्रै गर्छ, देशको कुरा मात्रै गर्छ, माटोको कुरा गर्छ, एकदमै राम्रो भ्रष्टाचार गर्दैन भन्नुहुन्छ। र यो पार्टी चाहिँ एकदमै राम्रो पार्टी हो र यो पार्टीमा चाहिँ अब मैले पनि एउटा साधारण सदस्य चाहिँ लिइराख्नुपर्छ भन्ने हिसाबले चाहिँ आजबाट म आधिकारिक रूपमा चाहिँ यस पार्टीको सदस्यता लिएर पार्टीमा प्रवेश गरेको छु।
ओके, योभन्दा अगाडि तपाईँहरू दोधारमा हुनुहुन्थ्यो होइन, अब कुलमान र हर्कसँग मिलिहाल्छ कि होइन, मिलेदेखि राम्रो भन्ने थियो होइन।
हजुर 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 हजुर
अब सबैले चाहना पनि थियो त्यो मिलेर अगाडि बढे केही न केही होला भन्ने पनि थियो। तर कतिले तेल तेलै हो, पानी पानी नै हो, तेल र पानी मिल्दैन होइन।
हजुर
अब मिल्नलाई पनि त पहिलो कुरो त मन मिल्नु पर्यो, विचार मिल्नु पर्यो, सिद्धान्त मिल्नु पर्यो, अनि नै मिल्ने हो।
हजुर
टाउको टाउको जबरजस्ती मिलाएर मात्रै हुँदैन होइन।
हजुर हजुर
एउटाको विचार अर्कै खालको छ, अर्कोको विचार अर्कै खालको छ, सिद्धान्त फरक भए चाहिँ मिल्दैन भनेर भनिराखेका थिए होइन।
हजुर
अब कुलमान घिसिङ र हर्क साम्पाङको सायद विचार मिल्दैन होला, सिद्धान्त मिल्दैन होला होइन।
हजुर
एउटा हर्क साम्पाङ नेट इन क्लिन्ज, भ्रष्टाचारमा जिरो टोलरेन्सी भने एक रुपियाँ म पैसा छुँदिनँ, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको दिन अथवा भ्रष्टाचार गरेको पैसा चाहिँ मेरो मुखमा पऱ्यो भने त्यही पल मेरो मृत्यु होस् भनेर कसम खान्छन् भने अब कुलमान त्यतिको कसम खान्छ खाँदैनन् भन्ने प्रश्न पनि छ होइन।
हजुर
अब यसो भइरहँदाखेरि चाहिँ यता बालेन शाह र रवि चाहिँ अहिले एकतामा गएका छन्, कसरी बुझ्नु भएको छ तपाईँले?
हजुर। जति नै मिले पनि अब हर्का सर, कुलमान सर अथवा बालेन रवि जति नै उहाँहरू पार्टी एकता गरेर गए पनि उहाँहरू मात्रै मिल्ने हो। उहाँहरू जतिजना चारवटा पाँचवटा पार्टी मिलेर गठबन्धन गरे पनि जनताले साथै दिएन भने त के काम लाग्यो?
हो हो हो।
त्यही भएर हर्का साम्पाङको यो श्रम संस्कृति पार्टी एक्लै लडे पनि सम्पूर्ण जनताले साथ दिइरहेको छ। यसरी नै साथ दिइरहने हो भने त श्रम संस्कृति पार्टीले जित्ने अवश्य पनि पक्का पक्की नै भइसकेको छ। र जति सुकै पार्टी मिले पनि त्यो जनताले साथ दिएन भने, राम्रो काम गरेन, राम्रो चाहिँ उहाँहरूको चाहिँ मिसन भिजनहरू छैन भने चाहिँ कुनै पनि काम लाग्दैन जस्तो लाग्छ।
मिश्रण भिजन हुनु पर्यो होइन।
हजुर हजुर हजुर
तर कतिले भन्छन् क्या अहिले पनि तपाईँको साँच्चीकै देश विकास गर्नका लागि एकता भएका हुन् कि के अरे पुराना पार्टीलाई चुनाव जित्नका लागि मात्रै एकता भएको हुन्? कतिले चाहिँ भन्छ यो पुराना पार्टीलाई हराउनको निम्ति यसो मिले जस्तो गरेको हुन्, तर अब विचार र भिजन सिद्धान्त मिल्दैन कसैको पनि भन्छन् क्या हो।
हजुर। उहाँहरूको चाहिँ अब मिसन भिजन पनि खासै छैन, त्यही भएर एक्लै उठ्नलाई चाहिँ अलिक गाह्रो होला जस्तो भएर चाहिँ उहाँहरू मिलेको होला सायद। पुरानो पार्टी पनि अब नयाँ नयाँ पार्टीहरू चाहिँ आउन थाल्यो, जनताले नयाँ नयाँ पार्टीहरू खोज्न थाल्यो, त्यही भएर पुरानो पार्टीहरू पनि मिलेर सबै पार्टीहरू चाहिँ मिल्न थाल्यो। त्यही भएर पुरानो पार्टीसँग सक्दैन अथवा नयाँ पार्टी हाम्रो श्रम संस्कृति पार्टी जस्ता धेरै पार्टी राम्रो राम्रो पार्टीहरू पनि जनताले रुचाइरहेको पार्टीहरू आउँदैछ। त्यही भएर नि एक्लै चाहिँ सक्दैन भनेर उहाँहरू चाहिँ सायद लाग्नुभएको होला मिलेर, तर जनताले साथ दिनु पर्यो नि विशेष गरी।
हजुर। अब सोलु बिलोङ्स गर्नुहुन्छ तपाईँ होइन?
हजुर हजुर।
अब निर्वाचनमा तपाईँ के चुनाव लड्ने हो?
छैन, मलाई त्यो चुनाव लड्नु यताउति पदमा बस्नु केही पनि कुनै पनि मन छैन।
किन?
मलाई चाहिँ मात्रै चाहिँ देश बन्नु पर्यो। जो सुकै लडोस् चुनावबाट, जुन पार्टी लडोस् अथवा जेसुकै गरे तापनि देश र जनताको लागि काम गर्नु पर्यो, भ्रष्टाचार गर्नु भएन, त्यति हो, बनाउनु पर्यो।
होइन, अब देश बन्नु पर्यो भन्दा पनि त देश बनाउने ठाउँमा पुग्नु पर्यो होला नि त, देश
हजुर हजुर हजुर। देश बनाउने ठाउँमा हामीले पुऱ्याउनु पर्यो, हामी सम्पूर्ण जनता मिलेर।
पुऱ्याउनु पर्यो।
हजुर।
अब के छ तपाईँहरूको सोलुबाट संस्कृति पार्टीको अवस्था कस्तो छ त? जित्ने सम्भावना छ देख्नु भएको छ?
सोलुखुम्बुबाट एकदमै सम्भावना राम्रो छ। सोलुखुम्बुमा चाहिँ के रहेछ भन्दाखेरि सोलुखुम्बु अथवा सोलुखुम्बु ओखलढुङ्गा म गाउँ गाउँ जतातता घुमेर आयो। त्यता चाहिँ पुरानो पार्टीको नेताहरू, पुरानो ठुला ठुला पार्टीको नेताहरू, त्यो माथिको ठुलो नेता होइन कि हाम्रो गाउँ स्तरको नेताहरू पनि एकदमै श्रम संस्कृति पार्टीलाई चाहिँ धेरै नै अप्रत्यक्ष रूपमा चाहिँ धेरै सहयोग गरेको देखेँ।
माया गर्छ। ए
हाम्रो कार्यक्रमहरू हुँदै गर्दा पनि कार्यक्रमलाई धेरै सहयोग गर्ने मान्छेहरू बटुल दिनेदेखि लिएर यताउति त्यो अप्रत्यक्ष रूपमा चाहिँ धेरै सहयोग गरेको देखियो। अनि उहाँहरू पनि भन्नुहुन्छ कि अबको विकल्प भनेको श्रम संस्कृति पार्टी मात्रै हो, माटो मात्रै हो। म चाहिँ अहिले आधिकारिक रूपमा चाहिँ आउनु मिल्दैन, प्रत्यक्ष रूपमा आउनु मिल्दैन, तर पनि सपोर्ट चाहिँ रहिरहनेछ र हाम्रो परिवारको भोट पनि माटोमै हुनेछ भनेर चाहिँ उहाँहरूको मुखबाट धेरै सुने।
अब त्यहाँ तपाईँहरूको जिल्लाको संयोजक बीएस राई हो, उहाँ पनि त पहिला त तपाईँको माओवादीसँगै आबद्ध हुनुहुन्थ्यो क्यारे, माओवादी छोडेर यता आउनुभएको क्यारे होइन र?
हजुर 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 हजुर। माओवादी छोडेर नै उहाँ श्रम संस्कृति पार्टीमा आउनुभएको छ।
उहाँ नेपाल प्रहरीको सही साहब पनि हुनुहुन्थ्यो पूर्व।
हजुर, पूर्व हजुर हजुर। त्यसरी नै अब अरू पार्टीहरू छोड्दै चाहिँ हाम्रो श्रम संस्कृति पार्टीमा लाग्ने क्रम चाहिँ जारी छ गाउँ गाउँतिर पनि।
त्यसपछि ओखलढुङ्गा पनि आउनु तपाईँहरू, कस्तो रह्यो ओखलढुङ्गामा चाहिँ?
हजुर। ओखलढुङ्गा पनि एकदमै राम्रो छ,
कति थियो त्यहाँ उपस्थिति चाहिँ?
त्यहाँ पनि त्यस्तै थियो, 1000-1200 जना नै थियो लगभग।
1200 जना थिए है।
हजुर हजुर
ए अब तपाईँलाई के धेरैले भन्थे कि अब कुलमान घिसिङ र हर्क साम्पाङ मिल्न सक्दैन, बाहिर बाहिर बरा भित्रभित्र जरा काट्ने रहेछ कुलमानले भनेर एकजना केन्द्रीय समितिकै, संस्कृति पार्टीकै केन्द्रीय समितिकै एकजना तामाङ कम्युनिटीकै साथीले भन्नुहुन्थ्यो के।
हजुर हजुर हजुर
उहाँले धेरै कुरा हामीलाई गर्नुभयो होइन, उहाँसँग भेटघाट पनि गरियो। कुलमानज्यूले त्यता होइन अब यता उज्यालोतिर चाहिँ आउनु पऱ्यो, हर्कको पार्टीमा चाहिँ नजानु, नागरिकता नदिनु, त्यो हर्क साम्पाङ ठिक छैन भनेर मलाई भन्यो, म त छक्क परेँ भन्नुहुन्थ्यो क्या।
हजुर
उहाँ विगत लामो समयदेखि हर्क साम्पाङको पछि नै काम गरिरहनु भएको छ होइन, हर्क साम्पाङसँगै काम गरिरहनु भएको छ, अहिले पनि केन्द्रीय समितिमा हुनुहुन्छ, उहाँ तामाङ कम्युनिटीबाटै हुनुहुन्छ। उहाँले त्यसो भन्नुभएको थियो क्या। तपाईँलाई अहिले आएर चाहिँ कस्तो लाग्यो त? त्यो यो कुरो के साँचो सत्य हो रहेछ, त्यसो भन्नु हुँदो रहेछ?
सायद कुलमान घिसिङको पार्टीमा लाग्नुको लागि तामाङहरूलाई सायद भन्यो होला, भन्छ होला त्यसो।
हो।
किनभने कुलमान घिसिङको पार्टीमा किन कुलमान घिसिङलाई किन हामीले साथ नदिने, हर्क साम्पाङलाई नै किन साथ दिने भन्दाखेरि कुलमान घिसिङ चाहिँ कता कहीँ कतैबाट परिचालित हो कि, पहिला पनि अब माओवादीबाटै परिचालित थियो भनौँ है, कतै विदेशीहरूबाट चाहिँ परिचालित छ कि अथवा भन्ने चाहिँ एउटा शङ्का छ। अरूको इसारामा हिँडिरहन्छ उहाँ चाहिँ। तर हाम्रो हर्क साम्पाङ भनेको चाहिँ आफ्नो हिसाबले कसैले केही भनेको चाहिँ नटेर्ने, आफ्नो हिसाबले चाहिँ हिँड्ने, देश र जनताको लागि चाहिँ कसरी चाहिँ काम गर्न सकिन्छ भनेर चाहिँ उहाँले भित्रदेखि नै आत्मादेखि नै जनताको लागि भनेर चाहिँ हिँडिराख्नु भएको छ। त्यही भएर कुलमान घिसिङभन्दा चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टी चाहिँ एकदमै राम्रो हो।
कुन आधारमा कसरी राम्रो भन्नुभयो हजुरले?
हाम्रो श्रम संस्कृति पार्टी चाहिँ कसरी राम्रो भन्दाखेरि श्रम संस्कृति पार्टीले चाहिँ एकदमै जनताको लागि मात्रै काम गर्ने, भ्रष्टाचार चाहिँ एकदमै निमटिन्न पार्ने, भ्रष्टाचार गर्दै नगर्ने र देश र जनताको लागि कसरी राम्रो गर्न सकिन्छ, विदेशीको इसारामा नचलिकन चाहिँ आफ्नो हिसाबले चल्ने भएको कारणले चाहिँ श्रम संस्कृति पार्टी चाहिँ राम्रो लाग्छ।
अब तपाईँको साथ कहिलेसम्म?
जबसम्म चाहिँ श्रम संस्कृति पार्टीले राम्रो काम गर्छ तबसम्म मेरो साथ र सहयोग रहिरहन्छ, समर्थक रहिरहन्छ।
तबसम्म। तर कतिपय चाहिँ स्वार्थ लिएर पनि आए भन्छ नि त संस्कृति पार्टीमा।
हजुर, धेरै त्यस्तो चाहिँ स्वार्थ लिएर धेरै आएको छ, देखियो पनि। एकैचोटि सिधै ठुलो पदमा आउने र 2-4 दिनमा फेरि गइहाल्ने त्यस्तो खालको पनि धेरै देखियो। तर हामी चाहिँ कुनै स्वार्थको लागि होइन, एकदम देशको लागि, राम्रो काम गर्ने पार्टीलाई चाहिँ हामीले सघाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी लागिरहेको छौँ। जबसम्म चाहिँ श्रम संस्कृति पार्टीले राम्रो काम गर्छ, भ्रष्टाचार गर्दैन, तबसम्म चाहिँ हाम्रो साथ सपोर्ट रहिरहन्छ।
हस्, thank you यसलाई।
हजुर, हस्।